साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ पीएससी मेकर युट्युब च्यानलमा। नेपाल समाचारमा प्रकाशित लोकसेवा विशेष सामग्री लिएर उपस्थित भएको छु र सुरु गरौँ प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1मा रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि विजेता को हुन्? सन्तोष लोक्सम। अनि प्रश्न नम्बर 2मा रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तरीय परीक्षण 2079-80 प्रतिवेदनका अनुसार प्रथम स्थानीय तह कुन हो? धादिङको बेनीघाट रोलाङ गाउँपालिका। अनि प्रश्न नम्बर 3मा रहेको छ, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबर रहमान। अनि प्रश्न नम्बर 4मा रहेको छ, चौथो नेपाल जीवन स्तर सर्वेक्षणका अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी कति रहेको छ? 5,51,148 रुपैयाँ। अनि प्रश्न नम्बर 5मा रहेको छ, बैरागदेखि बचावसम्म पुस्तकका लेखक को हुन्? डाक्टर सीके राउत। अनि प्रश्न नम्बर 6मा रहेको छ, टिकटकमाथि लगाएको प्रतिबन्ध नेपाल सरकारले कहिले फुकुवा गरेको थियो? विक्रम सम्वत 2081 भदौ 27 र विक्रम सम्वत 2080 साल कार्तिक 27मा प्रतिबन्ध लगाएको थियो। फुकुवा चाहिँ भदौ 6 गते 2081 गरेको थियो भने अनि प्रतिबन्ध 2080 कार्तिक 27मा लगाएको थियो। प्रश्न नम्बर 7मा रहेको छ, अनि सिरिजात पर्व कुन समुदायले मनाउँछ? धिमाल। अनि प्रश्न नम्बर 8मा रहेको छ, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? G7। सभापोखरी कुन जिल्लामा पर्दछ? सभापोखरी सङ्खुवासभा जिल्लामा रहेको छ। अनि प्रश्न नम्बर 10मा रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्चिन फुन्जोक लामा रहेका छन्। अनि प्रश्न नम्बर 11मा रहेको छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्तिनाथ क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। अनि प्रश्न नम्बर 12मा रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम अनि GPS को सुरुवात कुन देशबाट भएको थियो? अमेरिका। अनि प्रश्न नम्बर 13मा रहेको छ, लियोनार्दो दा भिन्चीको चर्चित चित्र मोनालिसा कुन सङ्ग्रहालयबाट चोरी भएको थियो? लुभ्र सङ्ग्रहालय। अनि प्रश्न नम्बर 14मा रहेको छ, भारतको संविधानको धारा 344 को उपधारा 1ले नेपाली भाषालाई 8औं अनुसूचीमा कहिले समावेश गरेको हो? सन् 1992 अगस्त 20मा। अनि आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15मा रहेको छ, the best bank in assets quality award प्राप्त गर्ने बैंक कुन हो? गरिमा विकास ब्याङ्क लिमिटेड। आजलाई यति नै साथीहरू।